पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आद्यन्तमङ्गलमजातसमानभावा मार्यं तमे समजरामरमात्मदेवं पाञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालविभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधा कृष्णाभ्यां नमः। बोले राधा कृष्ण भगवान को, मत्स्य महापुराण को, विश्वनाथ भगवान को जय जय हो।
अब हजुरहरूलाई सूचना एउटा बताउँ। अब आउने बुधबार, हरेक बुधबार चाहिँ हाम्रो गजरकोट पलाञ्चोक भगवती मन्दिरमा हाम्रो भैरव थानमा रामायण कथा बाँकी राखेको थियो, पुरा भएको छैन। अब त्यो रामायण सकेर हाम्रो साङ्गता गर्नुपर्नेछ। कारणवश त्यो रामायण कथा हुन सकेको थिएन। अब रामायण कथा चाहिँ बुधबार, हरेक बुधबार हाम्रो गजरकोटमा भगवती मन्दिरमा हुन्छ है। बुधबार पनि हुन्छ, सोमबार पनि हुन्छ, शुक्रबार यहाँ हुन्छ। हजुरहरूलाई यहाँको पनि कोही कोही जानुहुन्छ नि त, बुवाहरूलाई थाहा हुन्न।
भोलि राधा कृष्ण भगवानको जय होस्। अब आउने शनिबार बुवाकोमा है, अब आउने शनिबार बुवाकोमा, अब भोलिको होइन, त्योभन्दा अर्को भोलिको शनिबार चाहिँ हाम्रो विश्वेश्वर मन्दिरमा 3 बजेबाट शिव महापुराण कथा भइरहेको छ। हरेक महिनाको पहिलो शनिबार त्यहाँ हुन्छ। हजुर आउनुहोला, पाएक पर्ने जति होइन, टाढा हुने जति गाह्रै छ। भोलि राधा कृष्ण भगवानको जय होस्। मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। हरि हरि बोल, हरि हरि बोल, हरि हरि बोल, हरि हरि बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। हरि हरि बोल, हरि हरि बोल, हरि हरि बोल, हरि हरि बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। बोले लक्ष्मीनारायण भगवानको, मत्स्य पुराणको, पशुपतिनाथ भगवानको, राधा कृष्ण भगवानको जय हो। अब एकैछिन पाठ गरौँ। हरि ओम। मत्स्यमहापुराणं सूत उवाच। अथ देवो महादेव पूर्वं कृष्ण प्रजापति विहारार्थं सदेवेशो मानुषेष्विह जायते। देवक्यां वसुदेवस्य तपसा पुष्करे क्षणा चतुर्बाहुस्तदा जातो दिव्यरूपो ज्वलन् श्रियः। श्रीवत्सलक्षणं देवं दृष्ट्वा दिव्यैः लक्षणैः उवाच वसुदेवस्तं रूपं संहर वै प्रभो। भीतोऽहं देवकंसस्य ततस्ते तद्ब्रवीमि ते मम पुत्रातास्तेन ज्येष्ठास्ते भीमविक्रमः। वसुदेव वच श्रुत्वा रूपं संहरते च्युतः। अनुज्ञाप्य ततः शौरिं नन्दगोपगृहे नयते। दत्तैनं नन्दगोपस्य रक्षतामिति चाब्रवीति। अतस्तु सर्वकल्याणं यादवानां भविष्यति। अयं तु गर्भो देवक्यां जातकंसमहनिष्यति। ऋषय ऊचुः क एष वसुदेवस्तु देवकी च यशस्विनी नन्दगोपचकस्ते स यशोदा च महाव्रता। यो विष्णु जनयामास यं सतातीत्यभाषत या गर्भं जनयामास या चैनं तु व्यवर्धयते। सूत उवाच पुरुषः कश्यपस्त्वासीददितिस्तु प्रिया स्मृता ब्रह्मणा कश्यपस्तं सं पृथिव्या त्वदितिस्तथा। अथ कामान् महाबाहुर्देवक्या समपूरयते। एतया काङ्क्षिता नित्यमजातस्य महात्मना। सोऽवतीर्णो महिं देव प्रविष्टो मानुषीं तनुं मोहयन् सर्वभूतानि योगात्मा योगमायया। नष्टे धर्मे तथा जज्ञे विष्णुर्विष्णुकुले प्रभु कर्तुं धर्मस्य संस्थानमसुराणां प्रणाशनं। रुक्मिणी सत्यभामा च सत्या नग्नजिती तथा सुभामा च तथा शैब्या गान्धारी लक्ष्मणा तथा मित्रविन्दा च कालिन्दी देवी जाम्बवती तथा सुशीला च तथा माद्री कौसल्या विजया तथा। एवमादीनि देवानि सहस्राणि च 16। रुक्मिणी जनयामास पुत्रान् रणविशारदान्। चारुदेष्णं रणे शूरं प्रद्युम्नं च महाबलं सुचारुं भद्रचारुं च सुदेष्णं भद्रमेव च। परशुं चारुगुप्तं च चारुभद्रं सुचारुकं चारुहासं कनिष्ठं च कन्यां चारुमतिं तथा। जगीरे सत्यभामायां भानुर्भ्रमरति क्षणः रोहितो दीप्तिमाशैव ताम्रशक्रजलन्धमः। चतस्रो जगिरे तेषां सुसारस्तु यवीयसी जाम्बवत्यां सुतो जज्ञे साम्ब समिति शोभना। मित्रवान् मित्रविन्दश्च मित्रविन्दावराङ्गना मित्रबाहु सुनीतश्च नग्नजित्य प्रजाहि स। एवमादीनि पुत्राणां सहस्राणि निबोधत शतसहस्रसहस्राणां पुत्राणां तस्य धीमत। अशीतिश्च सहस्राणि वासुदेवसुतास्तथा लक्षमेकं तथा प्रोक्तं पुत्राणां च द्विजोत्तमः। उपसङ्गशतु सुतौ वज्रसंक्षिप्त एव च भूरीन्द्रसेन भूरि स गवेषणसुता बुभौ। प्रद्युम्नस्य दायादो वैदर्भ्यां बुद्धिसत्तम अनिरुद्धो रणे रुद्धो जाज्ञसे मृगकेतन। कास्या सुपासतनया साम्बले तरस्विना सत्यप्रकृतयो देवा पञ्चवीरा प्रकीर्तिता। तिस्रकोट्यप्रवीराणां यादवानां महात्मनां षष्टिशतसहस्राणि वीर्यवन्तो महाबला। देवांसा सह एवेह पुत्राणि महौजसा देवासुरिहता ये च तसुरा ये महाबला। इहोत्पन्ना मनुष्येषु बाधन्ते सर्वमानवान् तेषां साधनार्थाय उत्पन्नो यादवे कुले। कुलानां शतमेकं च यादवानां महात्मनां सर्वमेतत् कुलं यावद् वर्तते वैष्णवे कुले। विष्णु तेषां प्रणेता च प्रभृति च व्यवस्थिता निदेशस्थायिनस्तस्य कथयन्ति सर्वयादवः। ऋषयौचुः सप्तर्षय कुबेरस्य यक्षो मणिचरस्तथा शालिङ्गिरिनारदशैव सिद्धो धन्वन्तरिस्तथा। आदिदेवस्तथा विष्णुरेभिस्तु सदैवत किमर्थे शङ्कसो भूता स्मृता सम्भूतयः कति भविष्या कति चैवान्ये प्रादुर्भाव महात्मना। ब्रह्मक्षेत्रेषु शान्तेषु किमर्थमिव जायते यदर्थमिह सम्भूतो विष्णुर्विशन्धकोत्तमा पुनर्पुनर्मनुष्येषु तन्न ब्रूहि पृच्छताम्। श्रुत उवाच त्यक्त्वा दिव्यं तनुं विष्णुर्मानुष्येषु जायते युगे तथा परावृत्ते काले प्रसिद्धिते प्रभु। देवासुरविमर्देषु जायते हरिरीश्वरः
हिरण्यकशिपौ दैत्यौ त्रैलोक्यं प्राक्प्रशासति। बला बलिनाधितिष्ठे वै चैव पुरा लोकत्रये क्रमादे सख्यमासीत् परमकं दैवानामसुरैः सह। युगाख्यासुरसम्पूर्णं ह्यासीत् दत्यकुलं जगदे निदेशध्यायिनः सापि तयोर्देवासुरासमं। वृद्धो बलिविमर्दाय सम्प्रवृत्त सुदारुणः देवानामसुराणां च घोरक्षयकरो महान्। कर्तुं धर्मव्यवस्थानं जायते मानुषेषु भृगो शापनिमित्तं तु देवासुरकृते तदा ऋषयौचुः। कथं देवासुरकृते व्यापारं प्राप्तवान् सुत देवासुरं यथावृत्तं तन्नात्र ब्रूहि पृच्छतां। सुत उवाच दयेस्तेषां निमित्तां ते सङ्ग्रामास्तु सुदारुणा वराहाद्यास्तथा चौथ सन्नामर्कान्तरे स्मृता। सा नामतस्तु समासेन शृणु तेषां विवक्षत। प्रथमो नारसिंहस्तु द्वितीयश्चापि वामन। देवासुरक्षयकरः प्रजानां तु हिताय वै। तृतीयस्तु वराहश्च चतुर्थो मृतमन्थन। सङ्ग्राम पञ्चमश्चैव सञ्जातस्तारकामया। षष्ठो आडिवकाख्यस्तु सप्तमस्त्रिपुरस्तथा। अन्धकाख्योष्टमस्तेषां नवमो वृत्रघातक। तत्र स दशमश्चैव ततो हलाहलस्मृतः। प्रथितो द्वादशस्तेषां घोरकोलाहलस्तथा। हिरण्यकशिपुर्दैत्यो नारसिंहेन पातितः। वामनेन बलिर्बद्धस्त्रैलोक्याक्रमणे पुरा। हिरण्याक्षहतो द्वन्द्वे प्रतिघाते तु दैवतै। त्रंशातो च वराहेण समुद्रस्तु द्विधाकृता। प्रह्लादो निर्जितो युद्धे इन्द्रेणामृतमन्थने। विरोचनस्तु प्रह्लादिर्नित्यमिन्द्रवधोद्यत। इन्द्रेणैव तु विक्रम्य निहतस्तारकामै। अशुक्नवन्तः सदेवानां सर्वं सोढुं सदैव तं। नियता दानवा सर्वे त्रैलोक्ये त्र्यम्बकेन तु। असुरांस पिशाचाश्च दानवाश्चान्धकाहवे। हता देवमनुष्येषे पितृभिश्चैव सर्वश। सम्पृक्तो दानवैर्भृत्यो घोरो हलाहले हतः। तदा विष्णुसहायेन महेन्द्रेण निवर्धितः। हतो ध्वजे महेन्द्रेण महाछान्नस्तु योगविधि। ध्वजा लक्षणमाविश्य विप्रचित्ति च सानुजः। दैत्याश्च दानवाश्चैव संयतानि किल संयतां। जयन् कोलाहले सर्वान् दैव परिवृतो विषा। यज्ञसा ववृधे दैशो सन्नामर्को तु दैवतै। एते देवासुरे वृत्ता सङ्ग्रामा द्वादशैतु। हिरण्यकशिपु राजा वर्षाणां मर्बुदं बभौ। दशसप्तति तथान्यानि नियुतान्यधिकानि च। असंसिति सहस्राणि त्रैलोक्यैश्वर्यतां गतः। पर्यायेण तु राजा भूतबलिर्वर्षयुतं पुनः। षष्टिवर्षसहस्राणि नियुतानि च विंशति। बले राज्याधिकारस्तु यावत् कालं बभूवः। तावत् कालं तु प्रह्लादो निवृत्य ह्यसुरैः सह। इन्द्रास्त्रायस्य विज्ञेयासुराणां महौजस। दैत्यसंस्थमिदं सर्वमासीत् दशयुगं पुनः। त्रैलोक्यमिदमव्यग्रं महेन्द्रेणानुपाल्यते। असपत्न्यमिदं सर्वमासीत् दशयुगं पुनः। प्रह्लादस्य हते तस्मिन् त्रैलोक्ये कालपर्ययाद्। पर्यायेण तु सम्प्राप्ते त्रैलोक्ये पाकशासने। ततो सुरान् परित्यज्य शक्रो दैवान् गच्छतः। यज्ञे दैवानथ गतान् दितिजा काव्यमाहयान्। किं तो न मिशतां राज्यं त्यक्तां यज्ञं पुनर्गतः। स्थातुं न शक्नुमो ह्यत्र प्राविशाम रसातलम्। एवमुक्तो ब्रवीतैतान् विषण्णान् शान्तयन् गिरा। मा वैष्णं धारयिष्यामि तेजसा स्वेन सुरा। मन्त्रासौषधयश्चैव रसा वसु च यत् परं। कृष्णानि मयत तिष्ठन्ति बाधा तेषां सुरेषु वै। ततः सर्व प्रदास्यामि युष्मदर्थे धृतामयः। ततो देवासु तान् दृष्टः वृतान् काव्येन धीमता। समन्त्रयन्ति वै देवा संविज्ञास्तु जिगृक्षयः। काव्यो ह्येष इदं सर्वं व्यवर्तयति नो बलादे। साधु गच्छामि मये तूर्णं यावन्यादपयिष्यति। प्रसह्यं हतशिष्टास्तु पातालं प्रभयामहे। ततो देवास्तु संरब्धा दानवानुपसृत्यः। ततो बध्यमानस्तु काव्यमेवाभिदुद्रुवः। ततः काव्यसुतान् दृष्टा तूर्णं दैवैर्विधृतान्। रक्षां काव्येन संवृत्य देवास्तेभ्यसुरावृता। काव्यं दृष्टाधितं दैवा निशङ्क्यमसुराजहो। ततो काव्यमचिन्त्याथ ब्राह्मणो वचनमहितं। तानुवाच ततः काव्यपूर्वमृतमनुस्मरन्। त्रैलोक्यं योरितं सर्वं वामनेन त्रिविक्रमै। बलिर्बद्धो हतो जम्भो निहितः स विरोचनः। महासुरा द्वादशासु सङ्ग्रामेषु हरैरह शरैर्हता।
तस्तैरुपाय भूरिष्टं निहत प्रधानत किञ्चित् शिष्टास्तु यो युद्धमास्तीति मे मतं नीतयो वेदिष्यामि तिष्ठन्तं कालपर्ययात् यस्याम्यहं महादेवं मन्त्रार्थं विजयावहम् अप्रीतिपां ततो मन्त्रान् दैवात् प्राप्य महेश्वरात् युद्धामहे पुनर्देवांस्ततः प्राप्य स वै जयं ततस्ते कृतसंवादा देवानुचुस्तदासुरा न्यस्तशस्त्रां वयं सर्वे निसन्नाः रथैर्विना वयं तपःसरिष्यामि संवृत्ता वल्कलैर्वने। प्रह्लादस्य वचः श्रुत्वा सत्याभिर्व्याहृतं तु तद् ततो देवा न्यवर्तन्त विज्जरामुदितासदे न्यतशस्त्रेषु दैत्येषु विनिवृत्तास्तदासुरा तानस्तान ब्रवीति काव्यं किञ्चित् कालमुपास्यतः निरुषितास्तपो युद्धं कालं कार्यार्थसाधकं पितुर्मध्वाश्रमस्था वै मां प्रतीक्षत दानवा। ततः सन्दिश्यान् सुसुरान् काव्यो महादेव प्रपद्यत। शुक्र उवाच मन्त्रानिशामहं देवयेन शान्ति बृहस्पतौ पराभवाय देवानामसुराणां जयाय च। एवमुक्तो ब्रवीत् देवो व्रतं तं स चर भार्गव पूर्णं वर्षसहस्रं तु कणधूमवसात् गिरः। यदि पास्यति भद्रं ते ततो मन्त्रानुवाप्स्यसि। तथेति समनुज्ञाप्य शुक्रस्तु भृगुनन्दन पादौ संस्पृश्य देवस्य बालमित्यब्रवीत् वचः। व्रतं चराम्यहं देवं त्वया दिष्टोऽद्य वै प्रभो। ततोऽनुसृष्टो देवेन कुण्डधारोस्य धूमकृते तदा तस्मिन् गते शुक्रे ह्यसुराणां हिताय वै। मन्त्रार्थं तत्र वसति ब्रह्मचर्य महेश्वरे तद्बुद्ध्या नीतिपूर्वं तु राज्ये न्यस्ते तदासुरै। अस्मिन् छिद्रे तदा मर्षा देवास्तान् समुपाब्रुवान् ध्वंसिता सायुधा सर्वे बृहस्पतिपुरासरा। दृष्टासुरगणा देवान् प्रतिगृहाभिधान् पुनः उत्पेतु सहसा ते वै सन्त्रासान् वचो ब्रुवन्। न्यस्ते सन्त्रे भये दैत्ये आचार्येण व्रतमास्थिते दत्ता भवन्तु ह्यवयं सम्प्राप्ता न जिघांसया। अनार्चायं वयं देवं त्यक्तशास्त्रस्तव स्थिता चिरकृष्णाजिनधरा निष्क्रिया निष्परिग्रहा। रणे विजेतु देवांस न शक्ष्याम कथञ्चन अयुद्धेन प्रपत्स्याम शरणं काव्यमातरं शरणं काव्यमातरं। हरि ओम तत्सदे, हरि ओम तत्सदे, हरि ओम तत्सदे। बोलिए कृष्ण कन्हैया लाल को, राधा कृष्ण भगवान को, विश्वनाथ भगवान को जय हो। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया। जय राधे श्री राधे, जय राधे श्री राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, राधे श्री राधे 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 प्रिया प्रिया राधे राधे प्रिया प्रिया जय राधे श्री राधे जय राधे श्री राधे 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 प्रिया प्रिया राधे राधे प्रिया प्रिया राधे राधे प्रिया प्रिया। बोले राधा मैयाको, मत्स्य महापुराणको, कृष्ण कन्हैया लालको जय होस्। अब एकैछिन यो आज कति पावन दिन छ हेर्नुहोस् त, भगवान कृष्णको कथा छ यहाँ। यो भागवतको कृष्ण कथा सुन्न 4 दिन पर्खनुपर्छ, चौथो दिनमा कृष्ण जन्मको कथा आउँछ। आज चाहिँ यहाँ सबै भगवान श्री कृष्णको चरित्र, योभन्दा अगाडि वृष्णि वंशको कथा आयो होला शुक्रबार, हजुरहरूले सुन्नुभयो होला। अब आज चाहिँ यो कृष्णको चरित्रको कथा छ, सबै लीला यो अध्यायभित्रै छ, सबै अवतारको कथा। यो लगभग 20 पेज जति छ यो सबै एउटै अध्यायमा। सम्पूर्ण पुराणहरूका कथाहरू छासमिस छन्। शिव पुराणमा पनि कृष्ण कथा आयो, आयो कि आएन? हजुरहरूले 4 वर्ष सुन्नुभयो शिवपुराण, 4 वर्ष कति वर्ष सुन्यो? 4 वर्ष लाग्यो होला शिवपुराण कथा। उहाँले एक्लै आफैले लाउनु भयो। हेर्नुहोस् त, 4 वर्षसम्म शिवपुराण लाएर सकेर अहिले महाभारत सुरु गर्नुभयो। र आनन्द दाई कति भक्त हेर्नुहोस्, व्यक्तिगत आफै एक्लै आफ्नो मन्दिरमा। 4 शिवपुराणमा पनि कृष्ण कथा छ, यो मत्स्य पुराणमा शिवका कथा पनि छन्, कृष्णको कथा पनि छ, विष्णुको कथा पनि छ, देवीको कथा पनि छ। सबै पुराणमा। अब यो मत्स्य पुराणमा विशेष गरेर भगवान नारायणकै महत्त्व हो। भगवान नारायणलाई इष्ट मानेर बनाइएको यो महापुराण हो। मत्स्य अवतार भगवानले बताउनु भएको, सत्यव्रत नाम गरेका राजाले सोध्नु भएको यो पुराण चाहिँ मत्स्य नारायणले बताउनु भयो, सत्यव्रत राजाले प्रश्न गर्नुभयो। जसरी भागवत कथा परीक्षितले सुन्नुभयो, भगवान शुकदेवले बताउनुभयो, त्यस्तै गरी यो चाहिँ मत्स्य नारायण स्वयं भगवानले बताउनु भएको यो महापुराण छ। यो पनि एउटा महापुराणै हो। भगवान कृष्ण यो अध्यायमा सबैभन्दा पहिला अथ राख्नु भएको छ। यहाँ भागवतको दशम स्कन्धको तेस्रो अध्यायमा पनि व्यासजीले अथ राख्नु भएको छ। अथ सर्वगुणोपेतः कालः परमशोभनः, अथ राखेको छ। हेर्नुहोस् यहाँ पनि अथ, किन त भगवान श्री कृष्णको कथा सुरु हुने भएर अथ राख्नुभयो। यो कथा हामीले धेरै बताएको छौँ। अथको महिमा के छ त थाहा छैन नि त अहिलेसम्म, थाहा छ? अथको महिमा बार बार हामीले धेरै भन्ने त गरेका छौँ, बिर्सिनु होला। अथ किन राख्नु भएको छ भने महर्षि वेदव्यासजीले 555वटा ब्रह्मसूत्र लेख्नुभयो। ब्रह्मसूत्रमा पहिलो सूत्र हो अथातो ब्रह्म जिज्ञासा भन्ने सूत्र छ। पहिलो सूत्र अथै राख्नु भएको छ, अथातो ब्रह्म जिज्ञासा। पतञ्जलिले, हाम्रा योग मार्गका प्रदर्शक को हुनुहुन्छ? पतञ्जलि। पतञ्जलिले योग सूत्र लेख्नुभयो। योग सूत्रमा के लेख्नुभयो? पहिलो सूत्र अथ योगानुशासनम। पहिलो सूत्र अथ योगानुशासनम, अथै राख्नुभयो। यो अथ अथ छ कि छैन? अनि साङ्ख्य दर्शनका प्रणेता को हुनुहुन्छ? कपिल मुनि। कपिल देवले के लेख्नुभयो भन्दा अथातस तत्त्व समासा भनेर साङ्ख्य सूत्रमा अथ राखिदिनु भयो, पहिलो सूत्र नै। र जैमिनीले धर्मसूत्र लेख्नुभयो, ऋषि जैमिनीले धर्मसूत्र लेख्नुभयो। त्यहाँ के लेख्नुभयो? अथातो धर्म जिज्ञासा। ल, अथ नभई केही ग्रन्थ सुरु हुने रहेछ त? सुरु नै हुँदैन अथ नभइकन। त किन यो अथ चाहिँ यति महत्त्वपूर्ण हुन गयो त? जहाँ जहाँ भगवानको प्राकट्य हुन्छ, भगवानको अवतार हुन्छ, त्यहाँ त्यहाँ अथ राख्नु भएको छ। भागवतमा पनि, यो नारद, यो मत्स्य पुराणमा पनि। किन त भने अथ शब्द चाहिँ बृहद नारदीय पुराण भन्ने छ अर्को एउटा। बृहद नारदीय पुराणमा के भनेको छ? ओमकारश्चाथ शब्दश्च द्वावेतौ ब्राह्मण पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका भुवौ। ओमकार र अथ, ओमकार र अथ, ओम भन्छौँ नि हामी बिहान उठेर साधना गर्दाखेरि, प्राणायाम गर्दाखेरि हैन, योग जुनसुकै हामीले माङ्गलिक कार्य मन्त्र जप्दा होस् जेसुकै गर्दा होस् ओम नभइकन कुनै पनि कार्य सुरु हुँदैन। त्यही भएर ओमकार साथ शब्दश्च द्वावेतो ब्रह्मण पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका भुवौ। ओमकार, यो पङ्खा बन्द गरिदिनु त, यसले हावा लाग्यो, चिसो लाग्छ सबैलाई हैन, हजुरमा बुवालाई पनि असर गरे जस्तो लाग्यो, मैलाई पनि असर गर्छ, धेरै चिसो हुँदैन। के भनेको छ भन्दा ब्रह्माजीको कण्ठलाई भेदन गरेर ओम र अथ एकैचोटि, ओम कसरी सृष्टि भयो थाहा छैन नि त हामीलाई, ओम कसरी सृष्टि भएर रहेछ? ब्रह्माजीको घाँटीलाई छेडेर ओम र अथ भन्ने दुईटा अक्षर एकैचोटि सृष्टि भयो, बुझ्नुभयो? ब्रह्माजीको घाँटीलाई भेदन गरेर ओमकार र अथ शब्द यी दुईटा चाहिँ एकैचोटि सृष्टि भएको हुनाले द्वावेतौ पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका भुवौ। त्यही भएर ओमकारको जति महत्त्व छ अथको पनि उति नै छ। ओमको जति महत्त्व छ अथको पनि के छ त उति नै महत्त्व छ। हामीले माला लिएर अथ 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 जप्यो भने पनि मुक्ति हुन्छ। जुम्ल्या हुन् नि ती, ओम र अथ एकैचोटि जुम्ल्या छोराछोरी भनिँदैन, ओम र अथ चाहिँ जुम्ल्या रहेछन्। ब्रह्माजीको घाँटीलाई भेदन गर्न दुइटै एकैचोटि हुन्छ। ओमको जति महत्त्व छ, किन त शास्त्रमा त्यत्रा त्यत्रा ग्रन्थहरूमा त्यत्रा दर्शनहरूमा पहिले अथ किन राखियो त? ओमबाटै सुरु भएको छैन नि, अथबाट भएको छ। त्यही भएर अथ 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 जपे पनि मुक्ति हुन्छ है। त्यही भएर अथ राख्यो यहाँ। अथ देवो महादेवः पूर्णकृष्ण प्रजापति विहारार्थं सदेवेशो मानुषे सिंह जायते। भगवान कृष्णले कुन बेला अवतार लिनुभयो? द्वापर युगको अन्त्यमा। त्रेता युगमा रामले अवतार लिनुभयो। भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम। भगवानको नाम के हो? रामको नाम मर्यादालाई पालना गर्ने। भगवान कृष्णको नाम के हो? पुष्टि पुरुषोत्तम। जसले जे जे चाहना गर्दछन् त्यो पुर्याइदिने भगवान कृष्ण। भगवान राम दरबारमा प्राकट्य हुनुभयो, प्रकट हुनुभयो दरबारमा, हेर्नुहोस् त महलमा, कृष्ण कारागारमा। भगवान रामचन्द्र मध्याह्नमा प्राकट्य हुनुभयो, भगवान कृष्ण मध्यरात्रिमा। दुईटा अवतार छ, राम र कृष्ण अवतारको प्रयोजन के हो त? भगवान रामका जति पनि कथा छन्, लीला छन्, यी कथा सुनेर नपचाइकन यदि कृष्ण कथा सुन्छ भने त्यो योग्यता त्यसमा पुग्दैन। कति मर्यादा पालन छ, ती मर्यादा पालन गरिसकेको व्यक्तिले मात्रै भगवान कृष्णको कथालाई सुनेर पचाउँछ, नत्र त अनर्थ लगाइदिन्छन्। ए कृष्णले 16,108 बिहा गर्नुभएको रहेछ भन्छन्, यसो भन्छन्, उसो भन्छन्, होइन? भगवान कृष्णका कथा गहन छ। सिद्ध व्यक्तिहरूको लागि कृष्णको कथा, साधकका लागि रामका कथा। सिद्ध साधना गरेर सिद्ध भइसकेको व्यक्तिको लागि चाहिँ कृष्णको कथा, र साधकको लागि म साधना गर्छु, अभ्यास गर्छु, भगवान रामले के के गर्नुभयो त त्यसलाई म पालना गर्दै जान्छु भनेर अभ्यास गरेर जब सिद्ध अवस्थामा व्यक्ति पुग्छ तब मात्रै भगवान कृष्णको कथा सुन्नको लागि योग्य हुन्छ। जो पायो त्यहीलाई भागवत कथा पनि नसुनाउनु भनेको छ नि, छ कि छैन? भागवतमै छ। यदि श्रद्धा छैन, आएन कथा भागवतमा। महाराज परीक्षितले भगवान कृष्णको कथा सुनेर मुक्ति होला भनेर देवराज इन्द्रहरूलाई पनि स्वर्गमा डाहा भयो। अमृत लिएर आए। अब महाराज परीक्षितले चाहिँ मुक्ति प्राप्त गर्लान्, हामीले चाहिँ स्वर्ग मात्रै प्राप्त गरौँला भनेको डाहाले के गरे त अमृत लिएर आए। तर भगवान शुकदेवले के गर्नुभयो, इन्द्रको अनुहारमा श्रद्धा छैन, भक्ति छैन, प्रेम छैन, यो कथा सुन्न योग्य छैन इन्द्र, तिमीलाई म कथा सुनाउँदिनँ।
कथा सुन्न योग्य त परीक्षित छ, यिनलाई म कथा सुनाउँछु, तिमीहरू योग्य छैन। पुराणका कथा, भागवतका कथा सुन्नको लागि देवतालाई त दुर्लभ छ भने हामी मानवको लागि दुर्लभ छ नि। कथा भनेको भगवानको कथा सुन्न भनेको अत्यन्त दुर्लभ छ। त्यही भएर त रामको कथा कसको लागि त? साधकहरूको लागि, साधना गर्नेको लागि रामको कथा। सिद्ध भइसकेको जो व्यक्तिलाई यो संसारको केही पनि वास्ता छैन, विरक्ति व्यक्तिहरूको लागि सुन्ने भनेको कथा कृष्णको कथा। यो कथा आउँछ। अब भगवान कृष्णले, भगवान रामले, राम भन्न सजिलो छ, छ कि छैन? सानो बच्चाले, बालकले, भर्खर जन्मेको बच्चो, 1 वर्ष 2 वर्षको बच्चोले, बोली फुट्दै गरेको बालकले के बोल्छ? पापा, नाना, चाचा, दिदी, बाबा, आमा, माता, यस्तै बोल्ने त अनि सरल सरल अक्षर बल्ल उच्चारण गर्छ। कठिन अक्षर एकैचोटि बोल्न सक्दैन बच्चाले। त्यसैले राम भन्न सजिलो छ, तर कृष्ण भन्न गाह्रो छ नि। कृष्णमा संयुक्त अक्षर छ, कृष्ण भन्ने शब्द नै क्लिष्ट छ, कठिन छ। राम जति सरल छ भन्न कृष्ण भन्न सक्दैन व्यक्तिले। त्यही भएर राम भन्न सक्नेले मात्रै कृष्ण भन्न सक्छ, तर कृष्ण भन्नको लागि कठिन छ। कृष्णको कथा र रामको कथा यी दुईटाको प्रयोजन के हो भने भगवान रामले धराधाममा अवतार लिएर जति लीलाहरू गर्नुभयो त्यो लीला चाहिँ हामीलाई जीवनमा उतार्नको लागि हो, हामीले जीवनमा अनुकरण गर्नको लागि। रामले जे जे गर्नुभयो, रामायणमा कथा आउँछ नि, भगवान राम जस्ता छोरा न आज तक कोही थिए न कोही हुनेछन्, दशरथ जस्ता पिता न कोही थिए न कोही हुनेछन्, कौशल्या जस्ती माता न कसैका थिए न कसैका हुनेछन्, सीता जस्ती पत्नी न कसैका थिए न कसैका हुनेछन्, सुमन्त्र जस्ता मन्त्री हैन न कसै कहिले थिए न कहिले हुनेछन्, वशिष्ठ जस्ता गुरु न कहिले थिए न कहिले हुनेछन्। रामायणमा एक एक भरत जस्ता भाइ न कोही थिएन। भरतजीलाई वनवास दिनुभयो र महाराज दशरथजीले कसैले छोड्ला? पाएको राज्य कसैले छोड्ला? आफ्नो हातमा आएको राज्य त्याग्दैन, आमै त्याग्नुभयो, नन्दीग्राममा गएर बस्नुभयो। राम जस्ता दाजु, भरत जस्ता भाइ, सीता जस्ती पत्नी, राम जस्ता पति, कौशल्या जस्ती माता, सीता जस्ती बुहारी, दशरथ जस्ता पिता, राम जस्ता पुत्र। एक एक जति हुनुहुन्छ सबैका व्यवहार हामीले जीवनमा अनुकरण गर्नको लागि हो। बाबु भएर छोरालाई गर्नुपर्ने व्यवहार कस्तो, छोरा भएर बाबालाई गर्ने व्यवहार के हो, पत्नी भएर पतिलाई गर्ने व्यवहार के हो, पति भएर पत्नीलाई गर्ने व्यवहार के हो, आमा भएर छोरालाई गर्ने, यस हरेक कुरा, मन्त्री भएर शासन कसरी गर्ने, गुरु भएर कसरी आफ्नो उपदेश बताउने, यो सबै कुरा रामायणले सिकाउँछ। यो चाहिँ हामीले सिक्नको लागि हो। के के गर्नुभयो त्यो सबै हामीले व्यवहारमा उतारेर हामी त्यस्तै हुनको लागि हो। तर भगवान कृष्णका लीला चाहिँ हामीलाई गर्नको लागि होइन। कृष्णका लीला हामी गर्नै सक्दैनौँ। सुरुमै के गर्नुभएको छ? पुतनाले स्तनमा बिखलेपन गरेर गएकी थिए, त्यो बिख खाइदिनु भयो, हामी सक्दैनौँ। कालिया नागमाथि नाच्नुभयो, त्यो सक्दैनौँ। आगो खानु भएको छ कृष्णले, त्यो सक्दैनौँ। 16,108 गोपिनीहरूका साथमा रासलीला गर्नुभएको छ, त्यो पनि हामीले सक्दैनौँ। महारासलीला गर्नुभएको छ। त भगवान श्रीकृष्णका लीला हामीलाई गर्नको लागि होइन, त्यो चाहिँ चिन्तन गर्नका लागि। चिन्तनका लागि भगवान कृष्णका लीला, अनुकरणका लागि रामका लीला। यो कथा छ हेर्नुहोस्। कृष्णका लीला चिन्तन गर्ने महापुरुषहरूले के गर्नुहुन्छ? कृष्णका कथाहरूलाई सुनेर चिन्तन गर्ने, आनन्द गर्ने, आनन्दमा लीन हुने। अब भगवान कृष्णले कति लीला गर्नुभयो? विहारार्थं सदेवेशो मानुषेषु यजायते। भगवानको अवतार किन हुन्छ? भगवानको अवतार भन्छौँ नि, अवतार भनेको भगवानका सारा गुण जीवमा सर्न आउनु अवतार हो। भगवानका जति गुणहरू छन् त्यो जीवमा जब भगवानको शरण आउँछ त्यो के हो? अवतार हो। भगवानले जे जे कर्म गर्नुहुन्छ त्यो लीला हुन्छ।
जीवले जे जे काम गर्दछ त्यो सबै क्रिया हो। भगवानले गरेका लीलालाई क्रिया भन्न, कर्म भन्न मिल्दैन। भगवानले गरेका कामलाई लीला भनिन्छ। किन लीला भनिन्छ त भन्दा भगवानले जुनसुकै कर्म गरे पनि स्वार्थविहीन, स्वार्थ हुँदैन। भगवानले गरेका कर्ममा स्वार्थ हुँदैन, तर जीवले जेसुकै कर्म गर स्वार्थ हुन्छ। जीवले गरेका कर्ममा स्वार्थ हुन्छ, त्यही भएर क्रिया हो। परमात्मा भगवानले जे जे कर्म गर्नुहुन्छ त्यसमा स्वार्थ हुँदैन, त्यो के भयो? लीला हो। लीला र क्रिया यसको फरक। भगवान कृष्ण के भनिएको छ भने भगवानका अनगिन्ती अवतार छन्। एउटा श्लोक छ, भगवानका अवतारहरू गणना गर्न सकिँदैन रे।
यो अनन्तस्य गुणानन्त ननु क्रमिष्यन् स तु बालबुद्धि रजांसि भूमेर्गणयते कथञ्चित् कालेन नैवाखिल शक्तिधाम्नः।
भगवानका लीला अवतार कति छन् भन्दा हामीलाई भगवानका अवतार यति छन् भनेर गणना गर्न सकिँदैन, अनगिन्ती छन्। रजांसी भूमेरी गणयते कथञ्चित्, भूमिका यी कण धुला कण गणेर सकिन्छ त? सकिँदैन। सकिन्छ? एक एक गरेर छुट्याएर गिन्ती गर्ने हो भने सकिँदैन। आकाशका ताराहरू पनि एउटा दुईटा गरेर गन्न सकिएला त? सकिँदैन। त्यस्तै गरी भगवानका अवतार पनि यति नै छन् भन्ने कुराको गिन्ती गर्न सकिँदैन। जसले सक्छु भन्छ नि त्यो चाहिँ बालक बुद्धि हो रे। बालकले के गर्छ, कहिले गर्नै नसक्ने काम पनि म गर्छु भनेर अगाडि सर्दैन होइन? भगवान् बच्चाले गर्छ नि होइन, म गर्नै नसक्ने काम पनि म गर्छु भनेर उयो अगाडि सर्छ, सर्दै सर्दैन बच्चाको काम त्यो हो नि त। त्यही हो भने म भगवान्को लीला अवतार यति छन् भनेर गणना गर्छु भन्यो भने त्यो बच्चो हो, बालक हो, बालक बुद्धि हो।
सतु बाल बुद्धि रजांसि भूमेरि गणयते कथञ्चित् कालेन नैवाखिल शक्ति धाम्नः
भनेको छ। अब भगवान विष्णुले अनगिन्ती अवतार लिनुभयो, यिनमध्येमा राम र कृष्ण अवतारलाई चाहिँ परिपूर्ण अवतार भनेको छ। अरू अवतार चाहिँ अंश अवतार, राम र कृष्ण अवतार चाहिँ परिपूर्णतम अवतार। यो चाहिँ हामीले जान्नै पर्छ है यी कुराहरू। राम र कृष्ण अवतारलाई चाहिँ भगवान विष्णुको अरू अवतार जस्तै नृसिंह अवतार, वामन अवतार, हंस अवतार, हयग्रीव अवतार, परशुराम अवतार, अनेक अनगिन्ती अवतार लिनुभएको छ। यी अवतार चाहिँ अंश अवतार हुन् र राम र कृष्ण अवतार चाहिँ परिपूर्णतम अवतार, परिपूर्णै अवतार। जसरी शिवपुराणमा भोलेनाथ भगवान शङ्करको भैरव अवतारलाई परिपूर्ण अवतार भनेको छ। शिवपुराणमा शतरुद्र संहिता, कोटिरुद्र संहिता भन्ने छ। त्यहाँ भगवानका 100वटा अवतारको कथा आउँछ शतरुद्र संहितामा। 100वटा अवतार लिएर के के लीलाहरू गर्नुभयो त त्यो कथा छ। कोटी अवतार लिएर, करोडौँ अवतार लिएर के के लीलाहरू गर्नुभयो त्यो शिवपुराणमा आउँछ। त ती अवतार मध्येमा पनि भैरव अवतार चाहिँ भोलेनाथ भगवान शङ्करको परिपूर्णतम अवतार। त्यस्तै गरी राम र कृष्ण विष्णुको परिपूर्णतम अवतार। राम र कृष्णलाई चाहिँ छुट्याएको छैन, राम कृष्णको महिमा बराबरी छ। अंश अवतार भनेको के त हैन? अंश अवतार भनेको थोरै समयको लागि, थोरै जीवको कल्याणको लागि भगवानले अवतार लिनुहुन्छ, त्यो अंश अवतार। अनन्त कालको लागि, अनन्त जीवको उद्धार गर्नको लागि भगवानले अवतार लिनुहुन्छ, त्यो चाहिँ परिपूर्णतम अवतार। थोरै समय अवतार लिएर भगवान के हुनुहुन्छ? आफ्नो अन्तर्ध्यान हुनुहुन्छ, त्यो अंश अवतार हो। अनन्त कालको लागि, अनन्त जीवको उद्धारको लागि भगवानले अवतार लिने, त्यो चाहिँ परिपूर्णतम अवतार। भगवान कृष्णले के गर्नुभयो? कारागारमा अवतार लिनुभयो। भगवानले कारागारमा अवतार लिँदाखेरि भगवानको स्वरूप कस्तो थियो अरे त? यहाँ प्रसङ्ग आउँछ। यहाँ भनेको छ,
देवक्यां वसुदेवस्य तपसा पुष्करे क्षणः चतुर्बाहुस्तदा जातो दिव्यरूपो ज्वलन् श्रियः।
भागवतमा चाहिँ के श्लोक बताएको छ?
तमद्भुतं बालकमम्बुजोक्षणं चतुर्भुजं शङ्खगदायुधं श्रीवत्सलक्ष्ममृगयसेविकौस्तुभं चतुर्भुजं शङ्खगदायुधं। भगवानको स्वरूप कस्तो थियो अरे? कारागारमा एकैचोटि 9 मास पुरा भएर देवकीका गर्भमा 10 मास लागेपछि सम्पूर्ण अष्टमीको रात, भाद्र महिना कृष्ण पक्ष अष्टमीको मध्यरात्रि छ। अष्टमीको रात्रिमा त चन्द्रमा पूर्ण त हुँदैन। चन्द्रमा पूर्ण नहुने भए तापनि त्यो रात्रिमा चाहिँ चन्द्रमाले पूर्ण सोह्रै कला देखाइदिनु पर्यो। त्यो किन सोह्रै कला देखाउनु भयो भन्दा भगवान रामचन्द्र सूर्यवंशमा अवतार लिनुभयो। भगवान नारायणले राम अवतार लिएर सूर्यवंशमा प्रकट भएपछि चन्द्रमालाई चित्त दुखेछ, हे भगवान मैले पनि हजुरको दर्शन पाऊँ। भगवानले शर्त राख्नु भएको थियो, म चन्द्रवंशमा पनि अवतार लिउँला, हे चन्द्रमा म तिमीलाई पनि दर्शन दिउँला भनेर वरदान दिनुभएको थियो। त्यही भएर चन्द्रवंशमा पनि भगवान कृष्ण प्राकट्य हुनु परेको। त्यसपछि त्यतिखेर चन्द्रमा नै सोह्रै कला प्रकट गर्नुभएको छ। त्यतिखेर भगवानको स्वरूप चाहिँ कस्तो थियो अरे त भन्दा कमलको समान आँखा। कमलको सबैभन्दा फुलहरूमा राम्रो के हो त? साहित्यमा वर्णन गर्दाखेरि कमलको फुलको धेरै वर्णन आउँछ। हेर्नुहोस्, एउटा श्लोक छ हेर्नुहोस्, साहित्य र सङ्गीत भन्ने हुन्छ, दुईटा जोडिएको पाठ हो। साहित्य सङ्गीत कला विहीन, साक्षात् पशु पुच्छ विषाणहीन। जो व्यक्तिमा साहित्य छैन, साहित्यको ज्ञान छैन, जो व्यक्तिमा सङ्गीतको ज्ञान छैन, जो व्यक्तिमा कला छैन, तिनवटा कुरा, यी तिनवटा कलाको यिनीहरूको बिना जो व्यक्ति बाँच्छ भने सिङ र पुच्छर नभएको पशु। पशुको शोभा के रहेछ थाहा पाउनुभयो? सिङ र पुच्छर। पशुको सिङ भएन, पुच्छर भएन भने पशुको अस्तित्व गयो। मान्छेको अस्तित्व साहित्य पनि हुनु पर्यो, सङ्गीत पनि हुनु पर्यो। नजानेर केही छैन होइन। पशु हाम्रो अनिता दिदीले अस्ति झुलामा के त्यत्रो भाइरल भएको छ है टिकटकमा त्यो भिडियो हालिदिएर, बोले राधा कृष्ण भगवानको होइन, नजान्दा केही फरक, तर रुचि त छ नि, हो मलाई आएन भन्ने त छ, तर रुचि चाहिँ सङ्गीत कस्तोको ठुलो हो भन्ने त थाहा छ नि त हामीलाई। तर रुचि भनेको नै त्यही हो, जान्न त निपुण त को नै हुन्छ र संसारमा, कोही पनि छैन। त्यही भएर साहित्यलाई पनि के भनेको छ भने ब्रह्मानन्दको सहोदर भाइ रे। ब्रह्मानन्द, जुन ब्रह्मानन्द प्राप्त गरिसकेपछि जुन आनन्द प्राप्त हुन्छ नि, साहित्यमा डुबेका कविहरूलाई पनि काव्य लेख्दा त्यस्तै आनन्द आउँछ। देवकोटालाई कति आनन्द आयो होला, लेखनाथलाई कति आनन्द आयो होला, भानुभक्तलाई कति आनन्द आएको थियो होला। उहाँहरू सामान्य साहित्यकार हो त होइन नि। देवकोटाले कस्तो लेख्नु भएको छ कविता, यस्तो रहस्यमय जीवन बुझ्नलाई जानु कहाँ पढ्नु के गुरुको भनाई, फुल्दो गुलाब बीच फुल अनेक फुल छन्, उद्यानमा बस गई सब तत्त्व खुल्छन्। कस्ता कस्ता कविता लेख्नु भएको छ देवकोटाले। यो रहस्यमय जीवन, यो शरीर बुझ्नलाई कहाँ जानु, कसलाई गुरु बनाउनु, के गर्नु होला, प्रश्न पनि आफैले लेख्नुभयो, उत्तर पनि फुल्दो गुलाब बीच फुल अनेक फुल छन्, उद्यानमा बस गई सब तत्त्व। कति वैरागी हुनुहुन्थ्यो अरे। अब हामीले त देख्न पाएको होइन देवकोटा, होइन, आफूले लगाएको स्टिकरसँग फुकालेर लौला। कस्ता दयालु, कस्ता कवि, अहिले त्यस्ता कवि जन्मेलान् छन्। त्यागी भानुभक्तका जस्ता काव्य हेर्नुहोस्, कस्ता काव्य लेख्नु भएको छ। अब फुल्दो गुलाब बीच फुल देवकोटाको छ नि त। गुरु बनाउनुको लागि मान्छे नै गुरु हुनुपर्छ भन्ने छैन, छ। दत्तात्रेयले कस्ता कस्ता गुरु बनाइदिनु भयो, 24 अवधि यहाँ गुरुहरूको कथा आउँछ भागवतमा। परेवा पनि गुरु, हात्ती पनि गुरु, मृग पनि गुरु, माछो पनि गुरु, पिङ्गला नाम गरेको वेश्या पनि गुरु, कुमार कुमारी पनि गुरु, बालक पनि गुरु, आकाश पनि गुरु, पृथ्वी पनि गुरु, वायु पनि गुरु, यस्ता गुरु दत्तात्रेय भगवानका गुरु। हामी चाहिँ यो मान्छेलाई चाहिँ गुरु बनाउँदा होला कि? मान्छे मात्रै संसारमा गुरु हुँदैनन्। उद्यानमा गएर बस, त्यो कमल फुलको जीवनी हेर, त्यहाँबाटै शिक्षा लिन सक्छ। उद्यानमा बस गई सब तत्त्व खुल्छन्। कविहरूले कमलको फुलको धेरै कमलको प्रसङ्ग आएर अब के लेख्नुभयो देवकोटाले यहाँ भानुभक्त रामायणमा? यही आत्मा कन चिन्न पर्छ गुरुका वेदका वचनले गरी, आत्मालाई चिन्यो भन्या बुझिलिनु त्यो मुक्ति भो यस गरी। एउटै श्लोक काफी छ, एउटै रामायण काफी छ भानुभक्तको। पहिला पहिला त बुवाहरूलाई हजुरबाहरूलाई रामायण कण्ठ नभएको कोही पनि हुनुहुन्थेन। अहिले रामायण छ छैन पनि थाहा हुँदैन अहिलेको युवाहरूलाई, कहाँको रामायण कहाँको के त्यो बुझ्दै नबुझ्दै भाषा मात्रै पठाएको छ कता के के। यही आत्मा कन चिन्नु मात्र मान्छेको लक्ष्य भनेको आत्मालाई चिन्नु बास मुक्ति हो। वेदका वचनले गरी आत्मालाई चिन्यो भन्या बुझिलिनु त्यो मुक्ति भो यस गरी। अर्को लेखनाथले के कविता लेख्नुभयो? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हेर्नुहोस् त श्लोक, यस्ता यस्ता कविता होइन। आजकलका कविहरूले कविता लेख्ने भने पात झऱ्यो कुकुर बुर्यो भुक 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 भनेर काव्य सकियो। अर्थ छ कति कुरोहरूले के लेख्नुहुन्छ, आफ्नै प्रेमी प्रेमिकाका काव्य लेखेर खोइ के ज्ञान छ त? छैन नि। होला रस मिल्या होला, छन्द मिल्या होला, अलङ्कार मिल्या होला, तर भगवानको नाम यदि जोडिएको छैन भने काव्य हुँदैन। हाम्रो शास्त्रहरूले अध्यात्मलाई चाहिँ के भन्छ भने जुन काव्यमा भगवानको नाम यदि जोडिँदैन भने त्यो काव्य काव्य हुँदैन। रसै मिलोस्, छन्द मिलोस्, अलङ्कार मिलोस्, काम छैन। त्यही भएर कहाँ थियो बास अघि म को थिएँ, हेर्नुहोस् त एउटै श्लोक काफी छ। कसो हुँदा म पहिला के थिएँ थाहा छ त? कहाँ थियो बास, म कहाँ थिएँ, कहाँ बसेको थिएँ, को थिएँ, अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भएँ। किन मैले यो पिजडो लिएँ, यो शरीर किन लिएँ? कहाँ छ जानु, कहाँ जानु छ अब, कुन साथ लिकन तँलाई मालुम छ कि यो कुरा मन। के लिएर जानु छ त हामीले? एउटै छ कि छैन त? हैन, असत्य संसार सदैव देखिने, जुन सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। यदि सकिन्छ भने एउटा हजुरहरूले के गर्नु भने पाइन्छ होला यो पशुपतिमा, सुमार्गीमा अथवा रत्न पुस्तकमा यो देवकोटाको र लेखनाथका भानुभक्तका यी किताब जोडेर बुढेसकालमा मन्दिर यहाँ आउन सकेन भने नि चस्मा लाएर यही मात्रै हेऱ्यो भने नि हाम्रो मुक्ति हुन्छ। एउटा बुद्धि विनोद हेर्नुहोस्, बुद्धि विनोद यो मैले अहिले भनेको श्लोक सानो यत्रो किताब हुन्छ, त्यो बुद्धि विनोद मजाले शिरदेखि पुछारसम्म पढ्यो भने सारा ज्ञान त्यही एउटै काव्यबाट खुल्छ। हेर्नुहोस्, केही पढ्न पर्दैन। पुराण सुन्न भ्याइएला नभ्याइएला सबै हाम्रो जीवनले यसो त अनगिन्ती सारा थाहा छ, यो त एउटै काव्य काफी छ। असत्य संसार सदैव देखिने, जो सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन, तँलाई मालुम छ कि यो कुरा मन। संसार चाहिँ असत्य भन्या छ, सत्य चाहिँ ईश्वर भन्या छ, त्यो चाहिँ कहिले देखिँदैन। ईश्वर सत्य भन्या छ त्यो देखिँदैन, संसार असत्य भन्या छ त्यो सधैँ देखिन्छ। किन यस्तो भयो होला? त्यो विचित्र उल्टो परेको हो किन त? हामीले ईश्वर छ भनेका छौँ, ईश्वरको खोजीमा हिँडिरहेछौँ, अहिलेसम्म देखाएको छैन, कसैले ईश्वर देखेँ भन्न सकेका छैन अहिलेसम्म। भने यो विचित्र उल्टो यो प्रपञ्च किन यस्तो हो, तँलाई थाहा छ कि मन भन्न भने चिन्नु त ईश्वरलाई छ। त्यही भएर यहाँ अनेक काव्यमै काफी काफी कुराहरू छन्। त भगवानको दिव्य स्वरूप आँखा मात्रै कस्तो थियो र त केवल कमल फुल जस्तो। भगवान कृष्णको यहाँ स्वरूपको वर्णन गरिएको छ। भगवानको के भनेको छ, चतुर्बाहु भनेको चार हात पाउमा चाहिँ शङ्ख चक्र गदा पद्म एउटा भनिन्छ नि भजनमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा, श्री कृष्णको जन्म भयो मध्यरातैमा, ढोका खोले ताला खोले पाले निदाए, श्री कृष्णको जन्म हुँदा चन्द्र उदय, नरो नरौ देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। देवकी त रोकी थिइन्, कारागारमा हुनुहुन्थ्यो। अब यतिखेर चाहिँ भगवान यस्तो स्वरूप ल्याउनुभयो, चार हातमा चाहिँ शङ्ख चक्र गदा पद्म लिनुभएको छ, दिव्य रूप छ, श्रीवत्स चिन्ह छ, छातीमा चाहिँ भगवानको के छ त? श्रीवत्स चिन्ह छ। यस्तो सुन्दर रूपले भगवान त्यहाँ प्रकट हुनुभयो। कृष्ण कन्हैया लालको जय। भगवान त्यहाँ प्रकट हुनुभयो। पालेहरू निदाइराखेका छन्, भसक्क छन्। त्यतिखेर के गर्नुभयो भने वसुदेवजी बन्दीमा हुनुहुन्छ, नेलगढी कारागारमा थुन्द्या छ कंसले। त्यतिखेर वसुदेवजीले भागवतजीमा चाहिँ 8000 गाई दान दिने सङ्कल्प गर्नुभयो भन्नुभएको छ। यहाँ चाहिँ छैन, यो मत्स्य पुराणमा चाहिँ त्यो छैन। के गर्नुभयो वसुदेवले? भीतोऽहं देव कंसस्य ततस्ते तद्ब्रवीमि ते मम पुत्रा तास्ते न ज्येष्ठास्ते विक्रम भीम विक्रमः। हे भगवान हजुर, मलाई त डर लागेको छ। अगाडि भगवान टुप्लुक्क चार हात रूपले प्रकट हुनुभयो, वसुदेवले प्रार्थना गर्नुभयो, हे भगवान मलाई त डर लागेको छ, हजुरले यो रूप नदेखाउनुहोस्, अब बालक बन्नुहोस्, मलाई त कंसदेखि धेरै डर लागिराखेको छ, मेरा कति छोरा मारिदिइसक्यो, कंसले मारिसक्यो, कतिवटा अगाडिको कथा यहाँ छैन, त अगाडि कतिवटा मार्या विवाह भएको कथा यहाँ छैन। यहाँ प्रकट भएपछि वसुदेवले यो भन्नुभएको कथा मात्रै छ मत्स्य पुराणमा। मेरो कतिवटा छोरालाई मारिदिइसक्यो, छ छवटा पराक्रमी छ छोरालाई मार्यो। वसुदेव वचश्रुत्वा रूपं संहरते च्युत अनुज्ञाप्य ततः शौर्यं नन्द गोपगृहे नयते। अब कंसले हजुरलाई पनि मार्ला, हेर्नुहोस् न, भगवान्लाई नचिन्दाखेरि कति दुःख हुन्छ। भगवान्लाई मार्न सक्ने आज तक कोही होला? भगवान्लाई मार्न सक्ने दोस्रो कोही होला त? वसुदेवलाई आफू कत्रो अविश्वास हेर्नुहोस् त। भगवानै चतुर्भुज रूप देखाउँदा पनि कंसले हजुरलाई मार्ला, यो रूप नदेखाउनुहोस्, बालक बन्नुहोस् भन्नु। बालक बन्नुहोस् न। उतापट्टि के भएको छ, रोहिणीबाट बलरामचन्द्र जन्मिसक्नु भएको छ, अब यशोदाबाट चाहिँ योगमाया भगवती प्रकट भइसक्नु भएको छ, अब हजुर बालक बन्नुहोस् भनेर वसुदेवले भन्नुभयो। भगवान कृष्ण त्यतिखेर के गर्नुभयो? बालक बन्नुभयो। बाल रूप हुने साथ के भयो? ढोका खुले, आफै आफै ढोका खुले, ताला खुले। अब के भए? भगवान कृष्णलाई टोकरीमा राखेर वसुदेवजी कहाँ जान लाग्नुभयो? गोकुलमा। भगवानले जति लीलाहरू गर्नुभएको छ गोकुलमा गर्नुभएको छ। हामी चाहिँ ब्रजधाम वृन्दावन धेरै भन्छौँ, तर भगवानको विशेष धेरै लीला भएको ठाउँ चाहिँ गोकुल हो। गोकुलमा धेरै भगवानले जति लीलाहरू गर्नुभयो, पछि बसाइँ सरेर जानुभयो वृन्दावन चाहिँ। गोकुलबाट बसाइँ सरेर वृन्दावन जानुभयो। त्योभन्दा अगाडि सारा यावत लीला चाहिँ गोकुलमै गर्नुभयो भगवान कृष्णले। गोकुलमा यशोदा मैया भगवान कृष्णकी सौतेनी आमा रोहिणी, रोहिणी थिइन्, 18वटी आमा कृष्णकी, 18वटी आमामा जेठी थिइन् रोहिणी। रोहिणीबाट बलरामको जन्म भइसकेको थियो। आँखा बन्द थिए, आँखा वार्नु भएको थिएन बलरामचन्द्रजीले। 5 महिना अगाडि नै बलरामचन्द्र प्रकट भए पनि आँखा बन्द गर्नुभएको थियो। जबसम्म मैले भगवानको दर्शन गर्दिनँ तबसम्म म आँखा उघार्दिनँ, बन्द गर्नुभएको थियो। हामीले पनि त्यही भएर त हामी बार बार भन्छौँ कि जति बेलासम्म हामीलाई रातिमा निद्रा आउँदैन त्यति बेलासम्म भगवानको सम्झना गर्ने, भगवानको स्मरण गर्ने। निदाउँछौँ, जब निद्राबाट जाग्छौँ भगवानकै स्मरण गर्ने। यी आँखाले पहिलो आँखा हाम्रो कहाँ परोस् त? भगवानमै परोस्, तब त्यो दिन के हुन्छ? सात्विक हुन्छ। बलरामचन्द्रजीले भगवानको दर्शन नगरिकन आँखै वार्नु भएन। 5 महिनासम्म बन्दै थियो बलरामचन्द्रजीको। 5 महिना अगाडि प्रकट भइसक्नु भएको थियो बलरामचन्द्रजी। वसुदेव लिएर जानुभयो कृष्णलाई, लगेर यशोदा मैयाका बिस्तारामा छोडिदिनु भयो। अनि योगमाया भगवती लिएर आउनुभयो। योग माया, भगवान कृष्ण प्रकट हुने बित्तिकै नेलकडी खुले छुटेका थिए, योग मायालाई लिएर फेरि कारागारमा जानुभयो त फेरि वसुदेवको लागि के भयो, नेलकडी त्यस्तै गरी लागे, ढोका बन्द भयो। हामीले यहाँबाट के शिक्षा लिनुपर्छ भने भगवानलाई लगेर अन्त छोड्ने अनि मायालाई लिएर हातमा लिएर आएपछि अनि बन्धनमा जी पर्दैन त। भगवानलाई चाहिँ उता जिम्मा दिने यशोदालाई, अनि मायालाई लिएर कारागारमा आएपछि वसुदेव बन्धनमा पर्नु भएन त। माया हो, माया चटक, माया भनेको बन्धन पराउने वाली, माया भनेको अघटित घटना पटियसी माया। मायालाई यसरी भनेको छ, हुनै नसक्ने घटना देखाइदिने वाली चाहिँ माया हो। अरू कसैले गर्न सक्दैन त्यो काम भनेको मायाले मात्रै हो। भन्छौ नि, भुलायो पापी मायाले गरौँला के हो कृष्णको नाउँ भनी भुल गरी आए। कति राम्रो भजन छ यो, हेर्नुहोस् त। भुला गर्छौँ, भजन गर्छौँ भन्यो, आज यहाँ भ्याइएन भन्यो, भोलि उहाँ भ्याइएन, किनले भुला? मायाले होइन त। भन्दा माया भनेको जो छैन त्यो देखाइदिन आउनेवाली चाहिँ माया हो। मायाको परिभाषा त धेरै वर्णन गर्नुभएको छ शास्त्रकारहरूले। हेर्नुहोस्, विवेक चूडामणि छ भगवान् शङ्कराचार्यले लेख्नु भएको होइन। भगवान् शङ्कराचार्यले के भन्नुभएको छ, माया भनेको जो छैन, मायाका दुईटा शक्ति हुन्छन्, एउटा विक्षेप शक्ति, अर्को आवरण शक्ति। भएको वस्तुलाई लुकाइदिने, नभएको वस्तुलाई देखाइदिने। भएको वस्तु ईश्वरलाई लुकाइदिएछ, नभएको यो संसारलाई देखाइदिएछ, यहीँ भुलाइदिएछ। यो काम कसको त? मायाको हो। अहिलेसम्म पनि हामी मायामै छौँ। अहिले पनि जबसम्म हामीलाई आत्मा साक्षात्कार हुँदैन, परमात्मा हामीलाई हामीले चिन्न सक्दैनौँ, तबसम्म हामी अहिले पनि केमा छौँ त? मायामै छौँ। भन्नुको तात्पर्य हामीलाई अलिकति होइन विभिन्न प्रकारको काम छ हामीमा, क्रोध छ, लोभ छ, मोह छ, मद छ, मत्सर छ, यी सम्पूर्ण राग छ, द्वेष छ, ईर्ष्या छ, यी रहिरहेसम्म हामीलाई मायाले सताइराख्छ। मायाको कामै त्यही हो, भएको वस्तुलाई छोपिदिने, नभएको वस्तुलाई देखाइदिने र त्यहीँ भुलाइदिने। धन सम्पत्ति देख्यो त्यसैमा माया लाग्छ, छोरा सन्तति देख्यो, आफन्त देख्यो त्यसैमा माया लाग्छ। भगवान्लाई पनि शरीर बनाइदिने माया नै हो। वास्तवमा भगवानको रूपै छैन, भगवानको रूप छैन। भगवान के हुनुहुन्छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवानका मात्र तीनटा रूप भनेको छ, सत्य रूप, चैतन्य रूप र आनन्द रूप। हेर्नुहोस् है, भगवानका कतिवटा रूप हुन् त? तीनटा। एउटा सत्य रूप हो, अर्को चैतन्य रूप हो, अर्को आनन्द रूप हो। सत्य रूप भनेको पहिला पनि थियो, अहिले पनि छ र पछि पनि रहिरहने सत्य रूप। यसको बिना नाश हुँदैन, यसको नाश हुँदैन। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। न आगोले बोल्न सक्छ, न वायुले हल्लाउन सक्छ, न पानीले गलाउन सक्छ, न घामले सुकाउन सक्छ, डढाउन सक्छ। यो आत्मतत्व सत्तत्वलाई अविनाशी तु तद् विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। अन्तवन्त इमे देहा नित्यसुप्त शरीरिणः अनाशीनुपमेयस्य तस्मादुद्धस्व भारत। गीताजीमा भगवान कृष्णले कसरी भन्नुभएको छ हेर्नुहोस् त। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा ननियानि संयाति नवानि देहि। हामी मर्छौँ नि, शरीर चाहिँ मर्छ। यो शरीर चाहिँ के गर्छ? जन्मन्छ, ठुलो हुन्छ, युवावस्था हुन्छ, वृद्धावस्था हुन्छ, अन्त्यमा नासिन्छ। यो शरीर चाहिँ यसलाई उपाधि मात्रै भन्छ, यो कुनै केही होइन, खोल हो एउटा, वास्तवमा केही होइन। यो एउटा त्यो आत्मालाई एउटा छोपेको एउटा खोल हो। तर त्यो चाहिँ के छ? वासांसि जीर्णानि। अब जब हामीले यो कपडा लगाउँछौँ, यो कपडा लगाएर आज लगायो, भोलि लगायो, पर्सि लगायो, वर्षौँ लगायो, महिनौ लगायो, पुरानो हुन्छ, फाट्छ, अनि अर्को किन्छौँ, लाउँछौँ। यो शरीर पनि बिस्तारै के हुन्छ, पहिला बच्चा जस्तो हामी छौँ त अहिले कति सानो बच्चामा कति राम्रो थियो होला होइन, कस्तो थियो होला, रोग पनि थिएन होला। अब बढ्दै आयो, युवा भयो, वृद्ध भयो, अब के गर्नु सक्यो, शक्ति सबै शिथिल भइसक्यो। अब इन्जिनले काम गर्न छोड्यो, के हो, नाश। अब अर्को शरीर नयाँ धारण गर्छ, बास त्यति हो। तर आत्माको चाहिँ नाश कहिल्यै हुँदैन। के भनेको छ? जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न तं शोचितुमर्हसि। जन्मिएको व्यक्तिको मृत्यु निश्चित छ, मरेको व्यक्तिको जन्म निश्चित छ। मरेको व्यक्ति फेरि जन्मन्छ, मुक्ति भएको व्यक्तिको फेरि जन्म हुँदैन, तर मरेको व्यक्तिको चाहिँ फेरि जन्म हुन्छ। त्यही भएर जन्मिएकोको मृत्यु निश्चित छ, मरेको जन्म निश्चित छ, तर जो व्यक्तिले मुक्ति प्राप्त गर्छ उसको जन्म फेरि हुँदैन। हाम्रो जन्म के को लागि भएको? फेरि जन्म नहोस् भन्छौँ नि। फेरि के भनिन्छ? जब पुग्यो दश आँगनीमा बस, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई हे रामा यो जन्जालैमा, हामीलाई हे रामा यो जन्जालैमा। हामीलाई त यही संसार रमाइलो लागेको छ, छैन? अह मेरो छोरा मेरो नाति यति रमाइलो संसार छोडेर मर्न मन लागेको छैन। हामी भन्छौँ नि यति रमाइलो छ कि आनन्द, रमाएकै केमा रमाएको छौँ, काम लाग्ने ठाउँमा रमाएको छौँ त हामी। जुन कुरो नाशवान छ, सुनेको कुरा, देखेको कुरा, चाखिएको कुरा, छोइएको कुरा, जति कुरा हामीले, मैले अस्ति गीताजीमा भने पश्यन् शृण्वन् पृच्छन् जिघ्रन् नस्नन् गस्नन् सोपन नस्नन् गस्नन् सोपन शोषन् प्रलपन विसृजन गृह्णन् उन्मिषन् निमिषन् अपि भनेको छ गीताजीको 5औं अध्यायमा, यो नि 8औं श्लोकमा, यो महत्त्वपूर्ण श्लोक। हामीले जति कुरा थाहा पाइराखेका छौँ त्यो थाहा पाएको जति कुरो सबै नाशवान छ। अब देखेको, चाखेको, हेरेको, सुनेको त कुरै छोडिदियो, जे जति कुरो हामीले थाहा पायौँ, अहिले जे जति कुरो हामीले थाहा पाएर बसिराखेका छौँ त्यो सबै कुरो नाशवान नै छ। परमात्मा भन्ने तत्त्व त यस्तो छ कि अति दुरात, धेरै कि टाढा भएको हुनाले देखिँदैन, कि त अति सामिप्यात भनेको धेरै नजिक भएको कुरो पनि देखिँदैन। याद छ कि छैन हजुरहरूलाई? कि त धेरै टाढा भएको, अति दुरात, धेरै टाढा भएको वस्तु आँखाले देख्दैन। कि त अति सामिप्यात भनेको धेरै नजिक ल्याउँदा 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 टक्र धेरै नजिक ल्यायो भने त्यो देखिँदैन। अज्ञानीको लागि धेरै दुरात हुनुहुन्छ, धेरै टाढा, देख्न सामस रहेन होइन, देख्ने कुरा भएन। र जो ज्ञानी छ उसलाई उही उही रूप हो, परमात्माको रूप भइसक्यो, देख्नु पऱ्यो, पर्दै परेन पऱ्यो। ऊ परमात्मा रूपमा चिनिकन ऊ परमात्माको भगवानको रूप भइसकेपछि दोस्रो छैन, के देख्ने? आफूले आफूलाई देख्न मिल्दैन। जसले परमात्मालाई देख्न चाहन्छ, यति मेन कुरो भनेको नै आत्मज्ञान भनेको के हो भने जब म आत्मा रूप स्वयं हुँ भनेर चिनिसकेपछि परमात्मा द्वैत हुँदैन, अद्वैतमा स्थित हुन्छ, दोस्रो हुँदैन। हामीले सोच्छौँ जति बेलासम्म म छुट्टो छु, भगवान भिन्न हुनुहुन्छ भन्ने बेलासम्म पनि अज्ञानी हुन्छ, द्वैत बुद्धि नै हुन्छ। त्यो चाहिँ के को लागि त भन्दा भक्तको लागि चाहिँ अब किन त अरू हुँदै नहुन् भन्दा त त्यो पनि त भगवान्को म चरणको दास हुन पाऊँ, अरू नराम्रो कर्म त गर्न पाउँदैन नि त। यी विग्रहहरू, भगवान्का मठ मन्दिरहरू, अनेकौँ साधनहरू बनेका चाहिँ यो बल्ल बल्ल सकाम भक्तहरूका लागि मात्रै हो, होइन? पहिला साधना गर्ने एउटा विग्रह नै नभइकन त कसरी साधना गर्ने, कसरी चित्त शुद्धि गर्ने? चित्त त अनादिकालदेखिका महिला छन् यी साधना गर्ने। त्यही भएर जबसम्म भगवान्का रूप भनेको सत्य एउटा, अर्को चैतन्य, अर्को आनन्द, तिनवटा रूप रहेछन् भगवान्का। मात्र तिनवटा रूप के के रहेछन्? सत एउटा, चैतन्य एउटा, आनन्द एउटा। प्रकाश भनेको भगवान्ले सम्पूर्ण जगत चराचर जगतलाई प्रकाशित गरिराख्नु भएको छ, तर भगवान्लाई प्रकाशित गरिराख्नु पर्दैन, स्वयं के हुनुहुन्छ? प्रकाश रूप हुनुहुन्छ, आनन्द रूप। अब आनन्द खोज्या छौँ हो कि होइन? हामीले खोजेको आनन्द होइन र? भगवान्लाई यो कथा सुन्नु परेको, दान दिनु परेको, व्रत गर्नु परेको, त्यो मठ मन्दिर जानु परेको, जेसुकै गरे पनि मान्छेले खोजेको आनन्द हो।
जताबाट भए पनि मलाई आनन्द होस्, त्यो आनन्द कहिले नजाओस्। आनन्द त आउँछ नि, कहिलेकाहीँ आनन्द आएको जस्तो हामीलाई हुन्छ, तर त्यो वास्तविक आनन्द होइन, क्षणिक आनन्द। जुन ब्रह्मज्ञान प्राप्त गरिसकेपछि फेरि दुःख आयो भने त्यो ज्ञान प्राप्त गरेन। परमात्मालाई चिनिसकेपछि म परमात्मा होइन होला भनेर अविश्वास गरेर फेरि त्यो संसारमा भुल्छ भने त्यसको त के लाग्छ र? लाग्यो के? अब परमात्मा स्वयं होइन, के भनेको छ? तत्त्वमसि भनेको छ नि त, तत्त्वम असि, तिमी ब्रह्म हौ भनेर चिनाइसकेको छ। म ब्रह्म हो, एकपटक ब्रह्म हो पनि भन्छ, अब अनुभूति गरेको छैन। ब्रह्म हो त भन्छ, अनुभूति नै नगरिकन त्यसको आनन्दको स्वाद थाहा हुँदैन। जब एकपटक ब्रह्मानन्द म ब्रह्मरूप हुँ भनेर चिनेर त्यसमा थित भइसकेको व्यक्तिलाई संसारमा हिँडे पनि, बोले पनि, डुले पनि, गाओस् नाचोस्, तर त्यसलाई सांसारिक दुःखले छुँदैन। लौकिक व्यवहारमा जतिसुकै हिँडे पनि त्यो व्यक्तिलाई दुःखले छुँदैन। आनन्द भनेको व्याप्त छ, व्यापक छ। जति बेलासम्म म आत्मारूप हुँ भनेर चिनिसकेपछि त्यो आत्मारूप भनेर चिनेको व्यक्तिले अर्कोलाई पनि आत्मै देख्छ, उता अर्कोलाई पनि आत्मै देख्छ। आत्मवत् सर्वभूतेषु य पश्यति स पण्डितः। पण्डित कसलाई भनिन्छ? जसले सबैलाई भगवानको रूपले देख्छ, आत्माको रूपले देख्छ भने त्यो व्यक्तिले आत्मसाक्षात्कार गर्यो, भगवानलाई चिन्यो, त्यो व्यक्ति नै को भयो त? भगवान भयो। यही भन्न खोजेको छ। आनन्द भने जसरी दुधमा नौनी सर्वत्र छ, छ कि छैन? नौनी दुधबाट बन्छ, तर त्यो दुधमा सबै त्यो देखिएको जति दुधमा नौनी व्यापक छ, तर आँखाले नौनी देखिँदैन। त्यो नौनीलाई निकाल्नको लागि के गर्ने? जमाउने, दही बनाउने, मथन गर्ने। आत्मा त व्यापक छ। अब यहाँ के छ? अनादिकालदेखिको वासना संस्कार छ, त्यसले आत्मालाई ढपक्क ढाक्दियो। के गर्ने? अब त्यो उघार्नको लागि हर समय यसरी कथा सुन्ने, सत्सङ्ग सुन्ने, भगवानका लीलाहरू सुन्ने, कीर्तन गर्ने। कलियुगमा विशेष अझ कीर्तनको महत्त्व बताएको छ, कीर्तन गर्ने। अनि यो भित्रको मैलोलाई पखालेर के गर्ने? आत्मालाई छर्लङ्ग दर्शन गरेपछि त्यो व्यक्ति के हो? मुक्त हो। त्यही भएर अब योग मायालाई दिएर वसुदेव आउनुभयो कारागारमा, त फेरि बन्धनमा, मायाको वशमा परेको व्यक्ति बन्धनमा पर्छ। बद्धो हि को वा विषयानुरागी, का वा विमुक्तिरे विषये विरक्ति, का वास्ति घोरो नरकः स्वदेह, तृष्णाक्षयं स्वर्गपदं किमस्ति। के भनेको छ? बन्धन के हो त? हामी भन्छौँ नि म त बन्धनमा परेको छु। बन्धन त आफैले बनायो, बन्धन अर्कोले बाँधिया होइन। हामी आफै बन्धनमा परिरहेछौँ, अर्कोले पारिदिया त होइन। बद्धो हि को वा विषयानुरागी, जो व्यक्तिले विषयमा अनुराग राख्दछ त्यो बाँधिएको व्यक्ति हो। विषय भनेको भगवानको चिन्तनदेखि बाहेक अरू सबै विषय, भगवानका कथा, कीर्तन, भजन, सत्सङ्गदेखि बाहेक अरू सबै विषय, त्योदेखि बाहेक अरू काम लाग्ने चिज केही पनि छैन। कथा, कीर्तन, सत्सङ्ग, बस। विषय, जो विषयमा अनुराग राख्दछ त्यो व्यक्ति विषयी भयो, त्यो व्यक्ति बन्धनमा पर्यो। के भनेको छ? कावास्ति घोर। अब के भनेको छ? जो विषयमा अनुराग राख्छ त्यो बन्धन भयो। विषयबाट मुक्त भएको व्यक्ति चाहिँ के भयो त? त्यो मुक्त भयो। विषयलाई चाहिँ चासो नराख्ने व्यक्ति चाहिँ मुक्त भयो। कावास्ति घोरो नरकः स्वदेह। घोर नरक चाहिँ के हो रे त? नरक भन्छौँ नि हामी, ओहो मरेपछि त नर्क गइएला भन्छौँ। मरेपछि नर्क को को गए, स्वर्ग को को गए, कसलाई के थाहा? थाहा छ? कसैलाई थाहा छ मेरो बाबा नर्का हुनुहुन्छ होला, मेरो बाबा स्वर्ग जानुभयो भन्छौँ यहाँ हामी जिउँदोले। मरे मान्छेलाई थाहा छ को कहाँ छ, उसैलाई थाहा छ, फर्केर ऊ आएको छैन, हामीलाई भनेको छैन। अब गरुड पुराणले जे भन्छ त्यही सुनिदिने हो, अरू केही छ छैन नि कुरो त छैन है। मरे मान्छे आएको छैन, हामी गएकै छैन, के थाहा नरक भन्ने? नरक भनेको के हो रे त? कावास्ति घोरो नरक स्वदेह। घोर नरक नै यो शरीर हो रे। यो शरीर धारण गर्नलाई हामीलाई कति कष्ट भयो, त्यही भएर त जन्म दुःखम जरा दुःखम भनेको छ नि त। जन्म दुःख हो रे, जन्मनु नै दुःख हो, मर्नु पनि दुःखै हो। जरा दुःख, बुढ्यौली दुःख हो, जाया दुःखम, पत्नी पनि दुःखै हो। अन्तकाले महादुःखम, अन्तकाल त महादुःख हो। तस्मात् जागृहि जागृहि, अनि जाग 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 हे मानव हो भन्छ। यो देह किन नरक हो रे त? हामीलाई त आहा त्योभन्दा म राम्रो, म के कम भनेर हिँडेको हुन्छ नि, हामीले नबुझुन्जेल होइन, अज्ञान छ उन्जेल त। यो शरीरमा के छ? यो शरीरमा इदं शरीरं कृमिजाल सङ्कुलम शरीर दुर्गन्धम शौचमध्रुवम रुजायु समुद्रपुरी सभाजनम रमन्ति मूढा न रमन्ति पण्डिताः। कस्तो राम्रो श्लोक लेख्नु भएको छ भगवान शङ्कराचार्यले, हेर्नुहोस् त। इदं शरीरं कृमिजाल सङ्कुलम, यो शरीर त किराको आहार हो रे। यो शरीर अहिले यति माया गरेर राखेका छौँ, लडोस् त यो शरीर जब मरोस् त के भन्छ, एक दिन राख्ने बित्तिकै त्यो लास गनाएर त्यहाँ वरिपरि बस्न आउँदैन हुन्छ। एक रात राख्यो, दुई रातमा कुहिन सुरु गर्छ। यो शरीरमा यति माया गरेका छौँ, हो म हुँ, कति सुन्दर, म कति राम्रो छु, यस्तो छ नि भावना हामी मानवलाई। इदं शरीरं कृमिजाल, किराको आहार हो रे यो। मरेपछि यदि पोलियो भने त खरानी भयो, नत्र के भयो? माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै भनेर खरानी, माटोको बिछौना तेरो मेरो भन्दै, तेरो मेरो भन्दै, तेरो मेरो भन्दै जगमा खेल्दै, मुक्ति पथ छोडी भावमा भुल्दै, माटोको बिछौना। हामीले भन्छौँ ओहो त्यो त मर्यो, ऊ मर्यो, आफ्नै मर्ने गति थाहा छैन कहिले हो होइन, आज छ कि भोलि हो कि खरानी। यति भएर त यो शरीर भने इदम शरीरम कृमिजाल सङ्कुलम, किराको आहार हो, किराको भण्डार हो। शरीर दुर्गन्धम शौचमध्रुवम, यो शरीर जति दुर्गन्ध चिज अरू केही छैन रे, छ कि छैन? अझ पशुहरूभन्दा पनि मान्छे त झन् कामै नलाग्ने शरीर, पशुको त केही काममा आउला शरीरको, यसको त त्यही पनि काम छैन। यति दुर्गन्ध छ, आँखाबाट, नाकबाट हेर्नुहोस्, कानबाट हेर्नुहोस्, मुखबाट हेर्नुहोस्, शरीरमा प्रत्येक रौँ छ, यी रौँबाट पसिना छ। दुई दिन ननुहाओस् त यो भित्र आइसक्नु हुँदैन, आउँछ बरु पशुहरू महिनौ दिन ननुहाए केही छैन, मान्छे त वरिपरि बस्नै हुन्न, त्यति दुर्गन्ध शरीर, त्यति घृणा गरेको छ शास्त्रले त नरक। शरीर दुर्गन्धम शौचमध्रुवम रुजायु समुद्र पुरी सभासन। बाहिरी शरीर त यस्तो छ, यो शरीरको उघारेर हेर्नुहोस् त यहाँ पेटभित्र के के छ, रिसातै छ, राम्रो चिज केही छ? दुर्गन्ध, रगत छ, मेद छ, मज्जा छ, मांस छ, मूत्र छ, दिशा छ, कतिको भण्डार छ त यो शरीरभित्र, त्यति दुर्गन्ध। शरीर दुर्गन्धम शौचमध्रुवम रुजायु समुद्र पुरी सभाजनम। यस्तोको भण्डार भएको हुनाले महापुरुषहरूले यो शरीरमा मोह राख्दैन, केही अर्थ छैन। रुजायसम के भनेको छ? रमन्ति मूढा न रमन्ति पण्डित। मूर्खजनहरू चाहिँ यसैमा रमाउँछन्, पण्डितहरू चाहिँ, विद्वानहरू चाहिँ, महापुरुषहरू चाहिँ शरीरको वास्ता छैन, हुँदैन शरीरको वास्ता। हुन्छ त? त्यागी सज्जन महापुरुषहरूलाई शरीरको वास्ता हुँदैन। किन त यो शरीरमा मोह किन नभएको त भन्दा यो शरीर नै छैन भनेर हेर्ने हो। आत्मामा स्थित भएर आत्मालाई म भनेर चिनिसकेको व्यक्तिलाई यसको माया हुँदैन। त्यही भएर त यो शरीर चाहिँ, शरीर धारणा गर्नु नै नरकको द्वार हो, नरक हो। शरीर जति बेला धारणा गर्दछौँ त्यसपछि के भयो? कष्ट भयो कि भएन? त्यही भएर हर समय भगवानको कीर्तन गर्नु, भगवानको कथा सुन्नु, भगवानको सत्सङ्गमा जानु, नत्र फेरि जन्म लिनु पर्यो। अर्को न किराको शरीर लिने हो कि सर्पको शरीर लिने हो कि गाई वस्तुको शरीर लिने हो कि एउटा शरीर त धारण गर्नु पर्यो। परमात्मालाई नचिनेपछि यो शरीर छोडेपछि फेरि अर्को शरीर धारण गर्नु परिहाल्यो। त्यही भएर अर्को ठाउँ जाने थलो बनाउने होइन कि यही जुनीमा नै के हुनु पर्यो परमात्मालाई। किनभने मानव जुनी श्रेष्ठ जुनी भगवानलाई चिन्नको लागि नै भगवानले दिनुभएको यो चोला हो। यो चोला बिग्रेपछि सक्यो, फेरि घुमेर यही कति समय लाग्ला यही जुनी प्राप्त गर्नको लागि। त्यही भएर भनिन्छ मानव चोला नै नरक देह हो। भुल्नुभयो, के गर्नुभयो त भन्दा अब योग मायालाई लिएर आउनुभयो, बन्धनमा पर्नुभयो वसुदेवजी। यता फेरि वसुदेवले चाहिँ यहाँ के भनेको छ भन्दा यो मत्स्य महापुराणमा चाहिँ दैत्येनं नन्दगोपस्य रक्षतामिति चाब्रवीति अतस्तु सर्वकल्याणं यादवानां भविष्यति। यहाँ चाहिँ सबै निदाको भनेको थियो भागवतमा चाहिँ। यहाँ चाहिँ वसुदेव र नन्द बाबाको सल्लाह पनि भएको छ मत्स्य महापुराणमा चाहिँ। वसुदेवले भगवान कृष्णलाई त्यहाँ छोड्ने बेलामा नन्द बाबालाई भन्नुभएछ, हे नन्द बाबा, हजुरले चाहिँ यो कृष्ण मैले आज मेरो छोरो हजुरलाई सुम्पिदिएँ, यसैले हजुरले के गर्नुहोस् त भन्दा यो कंसबाट यसलाई सुरक्षित गर्नुहोला भनेर सुम्पिदिएर आउनुभएको कथा छ मत्स्य महापुराणमा चाहिँ। यो चाहिँ भागवतमा चाहिँ छैन। सुटुक्क यशोदालाई पनि थाहा नभएको, नन्द बाबालाई पनि थाहा नभएको, सबै निदाएका बेलामा छोडेर आएको कथा चाहिँ भागवतमा छ। यहाँ चाहिँ वसुदेव र नन्द बाबाको पनि संवाद भएको कथा छ। त्यसपछि भगवान श्रीकृष्ण अब यतापट्टि योगमाया चाहिँ कंसका हातबाट फुत्किएर के गर्नुभयो, मार्न खोज्दाखेरि कारागारबाट त्यहाँबाट योगमाया भगवती उडेर कहाँ जानुभयो, बिन्दवासिनी। थाहा छ हजुरहरूलाई, भगवान श्रीकृष्णकी दिदी हो बिन्दवासिनी। कंसका हातबाट फुत्किएर गएकी देवी कहाँ गएर लुक्नुभयो त भन्दा बिन्दवासिनीमा। कंसलाई तँलाई मार्ने शत्रु अन्त कतै जन्मिएको छ भन्ने सूचना गरिदिएर योगमाया भगवती कहाँ जानुभयो, बिन्दवासिनीमा गएर स्थित हुनुभयो। बोलिए बिन्दवासिनी माताको। भगवान श्रीकृष्णकी दिदी हो बिन्दवासिनी देवी होइन। हाम्रो बिन्दवासिनी मन्दिर छ नि त यहाँ, अघि पनि बुवाले भन्नुभएको थियो बिन्दवासिनी भनेको त्यो अति पुरानो कथा, धेरै कथा आउँछ देवी भागवतमा पनि बिन्दवासिनीको। भगवान श्रीकृष्णकी दिदी, रामकी दिदीको नाम हो शान्ता, कृष्णकी दिदीको नाम के हो, बिन्दवासिनी। यो चाहिँ ख्याल गर्नुहोला। त्यसपछि यतापट्टि फेरि नन्द बाबा र यशोदा मैयाको 60 वर्षसम्म छोरा सन्तान कोही पनि थिएन। गृहस्थ जन्ममा, गृहस्थ आश्रममा सन्तानको आवश्यकता हुन्छ। अब नन्द बाबालाई चिन्ता थियो सन्तान होला होइन। अब पछि भगवान श्रीकृष्णको प्राकट्य उत्सवहरू पनि मनाएको छ। अनि के गरी पुतना भने कंसको आज्ञाले स्तनमा बिख लेपन गरेर गई। पहिला भगवान राम अवतार लिएर पनि पहिला नारीलाई नै उद्धार गर्नुभएको छ। कसलाई मार्नु भएको छ? ताडकालाई। कथा पढ्नुभयो होला रामायणमा। रामायणमा भगवान रामले अवतार लिएर सबैभन्दा पहिला नारी ताडकालाई उद्धार गर्नुभएको हो र कृष्ण अवतार लिएर पनि सबैभन्दा पहिला नारीको उद्धार गर्नुभएको छ। कसको? पुतनाको। बिख लेपन गरेर आई भगवान्ले आँखा चिम्लिनु भयो। किन आँखा चिम्लनु भयो भन्दा सज्जनहरूले सन्तहरूले खराब व्यक्तिसँग आँखा मिलाउँदैन। सुन्दर रूप चाहिँ सुन्दर धारण गरी तर मनमा चाहिँ कुभाव छ। रूप चाहिँ अत्यन्त सुन्दर रूप धारण गरेकी छे तर तनमा बिख लेपन गरेर भगवान कृष्णलाई मार्न हिँडेकी छ। कृष्णलाई मार्न हिँडी भगवानलाई थाहा छ। आमालाई फेरि यशोदा मैयालाई म भगवान हुँ भन्ने कुरो थाहा नहोस् भन्ने पनि छ। लीला गर्न पाइँदैन। जसको विषयमा पूर्ण ज्ञान भइसकेपछि लीला गर्न पाइँदैन। कसैले नचिनिसकेपछि त त्यो क्रियाहरू सम्पूर्ण रहस्यमय हुन्छ। अब भगवान कृष्णलाई चिन्ता पऱ्यो, आँखा चिम्लनु भयो। अनि के गर्न थाल्नुभयो? बिख पिउने त म होइन भनेर भोलेनाथको ध्यान गर्न थाल्नुभयो। बिख खाने त भगवान शङ्कर हो, कृष्ण होइन। भगवान भोलेनाथ भगवान शङ्करको ध्यान गर्न थाल्नुभयो। एउटा गोठमा लगेर स्तनपान गराउन थाले। भगवान कृष्णले बिस्तारै बिस्तारै स्तनको साथसाथै प्राण खिच्न थाल्नुभयो, प्राणै खिच्न थाल्नुभयो। अब पुतनाले सहने त सही नसकेपछि डराएर भन्न थाली, ल छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। कृष्ण भन्नुहुन्छ मलाई त हे सानीमा मेरो आमाले त समाउन सिकाउनु भएको छ, म छोड्दिनँ, अब तपाईँलाई म छोड्नेवाला छैन, सानीमा भन्नुभयो कृष्णले। अन्त्यमा त्यो पुतनाले यस्तो स्वरूप रूप धारणा गरे कि भयङ्कर ठुलो 4-6 कोससम्मको जमिन ढाक्ने गरी शरीर ठुलो भयङ्कर रूप धारणा गरी असह्य भएपछि अन्त्यमा पुतनाको शरीर ढल्यो, मरिसकेपछि पुतनाका शरीरबाट दिव्य तेज निस्किएर गएर भगवान कृष्णमा गएर मिल्यो। यहाँबाट के शिक्षा लिनुपर्छ भने अहोबकीयं स्तनकालकुटं जिघांसयापाय यदप्य साध्वी लेभे गतिं धात्रीचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। भगवान जस्तो दयालु अरू कुनै देवता छैन रे। मार्न आउनेलाई पनि मातृगति दिनुभयो। आफ्नी आमा देवकी यशोदालाई जुन गति दिनु पर्थ्यो त्यही गति पुतनालाई पनि दिनुभएछ भगवान कृष्णले। किन दिनुभयो होला त? मार्न आएकी थिए त भगवान कृष्णलाई त मार्न आउनेलाई पनि त भगवान कृष्णले मारेपछि उसको शरीरबाट तेज निस्केर भगवानमा गएर मिल्यो। त मार्न आउनेलाई पनि आमाको गति दिने भगवान बराबरको दयालुहरू कोही होला त? भगवान बराबरको दयालुहरू कोही छ त हाम्रो संसारमा? सुखमा त अरूसँग भुल्छौँ, दुःखमा त पर्ने हाम्रो पनि त शरण भगवान्कै हो। सुखमा त मेरो छोरा नाति बन्धु बान्धव कुल कुटुम्ब भनेर त्यसैमा रमाउला। अन्त्यकालमा आइसकेपछि भगवान्को शरण नपरी सुखै छैन। हामी जहाँसुकै जाउँ, जेसुकै गरौँ, जहाँसुकै घुमौँ, तर अन्त्य परिस्थितिमा पुगिसकेपछि अन्त्य समय भनेको भगवान्कै हो। त्यही भएर जे भए पनि त भगवान्को हातबाट ऊ मरेकै हुनाले उत्तरी, भगवान्को हातबाट त मर्न पाइनँ। अन्त्यकालमा भगवान्को दर्शन पाई, मार्ने भनेर गए पनि त भगवान्ले के गरिदिनु हो? उत्तम गति दिनु हो। यहाँ पुतनालाई, त्यो पुतनालाई उत्तम गति दिनुमा एउटा कारण पनि थियो। त्यो पुतना अघिल्लो जुनीमा को थिए त भन्दा बलिकी छोरी रत्नमाला थिए। सुन्नुहोस् है, रत्नमाला पुतना को थिए अघिल्लो जुनीमा? रत्नमाला नाम गरेकी बलिकी छोरी थिए। त्यतिखेर वामन अवतार भगवान्ले नारायणले चाहिँ वामन अवतार लिनुभयो। वामन अवतार लिँदाखेरि यति राम्रो भगवान्को वामन अवतारको स्वरूप, अब उसै त ब्राह्मण बटुको सानो 8 वर्षको बालक कति राम्रो देखिनु भगवान्को अवतार। त्यो देखेपछि त्यो रत्नमालालाई यति माया लागेछ कि यस्तो।